यहाँ आइदिनु भएका जेनजी भाइहरू र जेनजी भाइहरूलाई समर्थन गर्ने बेलौरीवासी आदरणीय अग्रज दाजुहरूलाई र धन्यवाद। आइदिनु भएको छ पत्रकारज्यूहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूको साथ सपोर्टले मात्रै आज यत्रो साथीहरू जुट्न सफल भएका छौँ आज, नत्र यो हामीहरूलाई उत्तिकै पनि कुण्ठित पारेका छ, कुण्ठित भएका छौँ बनाएको थियो। उहाँहरूले गर्दा नै यत्रो मास जुट्न सफल भएको छ। धन्यवाद, विशेष धन्यवाद उहाँहरूलाई। हाम्रा कुराहरू सामान्य थिए, धेरै ठुलो कुराहरू हामीले मागेका थिएनौँ। बेलौरी नगरपालिकामा भएका अनियमित ढङ्गले गरिएका कर्मचारी, भर्ना गरिएका कर्मचारी, बेलौरी नगरपालिकामा मात्रै होइन, बेलौरी नगरपालिकामा भएका 10वटा वडामा स्कुल, प्राथमिक स्वास्थ्य केन्द्र, खोप केन्द्र लगायतका ठाउँहरूमा आफू खुसी पार्टी निकट रहेर राखेका कर्मचारीहरूलाई कुन विधि प्रक्रिया पुगाएर कुन विधिमा टेकेर उहाँहरूले भर्ना गर्नु भएको हो, त्यसको सूचना माग गरेका थियौँ अस्ति र आज त्यसलाई विधिवत रूपले प्रक्रियागत ढङ्गले आज हामी जानेछौँ। उहाँहरूलाई सूचना बारम्बार माग्दा पनि उहाँहरूले नसुनेको जस्तो अघि नै सरले भनिसक्नु भएको छ। उहाँहरूले तपाईँहरू ताला लगाएर लाउनुहोस्, जेसुकै गर्नुहोस् भनेर यसरी धाक धम्की जस्ता यहाँका नगर प्रमुख जस्तो पदमा बसिसकेका मान्छे, दुई दुईचोटि नगर प्रमुखमा बसिसकेका मान्छेले यस्तो किसिमको शब्दहरू प्रयोग गर्नुहुन्छ। उहाँहरूलाई यति पनि ज्ञान छैन कि अरू ठाउँमा यति विस्फोट भइसक्दा पनि हाम्रो ठाउँ किन जोगिया छ भन्ने अझ पनि उहाँहरूलाई ज्ञात भएको छैन। यही कुरालाई हामीले टेक्दा अझ पनि शान्तिपूर्ण हिसाबले हामीहरू आज यो चौथो दिनको आन्दोलनमा छौँ। शान्तिपूर्ण नै गर्ने हो। अगाडि पनि चरणबद्ध ढङ्गले यसपछि पनि अझ लामो समयसम्म हाम्रो आन्दोलन चलिरहन्छ। यसपछिका कार्यक्रमहरू अझ के भन्छन् विरोधपूर्ण हिसाबले अझ सशक्त भएर लाग्नेछौँ। ताला लगाउने सम्बन्धका कुराहरू छन् यहाँ, अब त्यहाँसम्म नपुर्याउनु हुन अनुरोध गर्दै उहाँहरूलाई हामीले मागेका उचित मागहरू छैनन् भने यहाँहरूले स्पष्ट बोलिदिनुहोस् या स्पष्ट भनिदिनुहोस् यहाँका नागरिकलाई र यहाँहरूका नागरिकलाई आश्वस्त पारिदिनुहोस्। अब उपरान्त आजसम्म भएका भ्रष्टाचारहरूलाई या अनियमित ढङ्गले भर्ना गरिएका कर्मचारीलाई हामी तुरन्त निकाल्नेछौँ र निकालिसकेपछि नयाँ ढङ्गले भर्ना गर्नै परे पनि मितव्ययी ढङ्गले र सम्पूर्ण पारदर्शी हुने हिसाबले गर्नेछौँ भन्ने
यहाँहरूले जसरी आफ्ना आफ्ना मागहरूलाई त यहाँहरूले लिखित रूपमा माग्नु भएको होला नि,
लिखित रूपमा हामीले 3 दिन पहिला, 4 दिन पहिला दिइसकेका छौँ,
होइन? यहाँहरूले दिनुभयो, माग्नु भएको होला नि त लिखित रूपमा, होइन?
माग गरेका छौँ।
यदि उहाँहरूले यसरी माग गरिरहँदा किन आजका दिनसम्म आइरहँदा पनि उहाँहरूले आनाकानी गरिरहनु भएको?
उहाँहरूलाई डर छ के? उहाँहरूलाई डर के छ भनेपछि हामीहरूले उहाँलाई सूचना दिइसक्यौँ भने चाहिँ एक चिजमा विक छैनौँ कि हामी सयौं चिजमा विक गरेर यो नगरपालिका चलाइराखेका छौँ। सयौं चिजमा हामीहरूले भ्रष्टाचारमा लिप्त गराएर व्यक्ति भर्नादेखि लिएर यहाँ खरिद प्रक्रियादेखि लिएर यहाँ दुनियाँ अन्य कुराहरू पनि छन्, त्यो कुरा विस्तार नै ती कुराहरूमा शुद्ध उहाँहरूले अनियमित ढङ्गले कार्यहरू गर्नुभएको छ। त्यही डरले उहाँहरूले के गर्नुभएको छ भने चाहिँ हामीहरूलाई सूचनाको हकबाट वञ्चित गर्नुभएको छ। यसभन्दा अगाडि पनि पत्रकारजीहरूलाई पनि आलटाल गरेको, पत्रकार साथीहरूलाई पनि यहाँसम्म कि आफूले सूचना यहाँ नदिएर दिनुपर्ने ठाउँमा सूचना दिएर यहाँ के भन्छन् त्यो जरिवानासम्म तिरेका कुराहरू बाहिर छन्।
विगत लामो समयदेखि अभ्यास नै यो।
विगत लामो समयदेखि पत्रकारजीहरूले पनि यसरी लडाइँ लड्दा पनि उहाँहरूले उहाँहरूलाई यसरी दमन गर्दै हुनुहुन्छ भनेपछि आज आएर देशले यस्तो परिस्थिति हुँदा पनि देशमा अझ पनि उहाँहरूलाई चेत पुगेको छैन भने योभन्दा पनि सशक्त ढङ्गले युवाहरू अगाडि बढ्नेछन्। यसमा सम्पूर्ण बेलौरीवासीहरूलाई यस कार्यक्रमलाई सपोर्ट गरिदिनु हुन, समर्थन गरिदिनु हुन अझ पनि हामीहरू माग गर्दै हाम्रा मागहरू छिटोभन्दा छिटो उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने आश गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँ।